यति बेला हामी भृकुटी मण्डपमा छौँ र नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ। 3 दिनदेखि जारी महाधिवेशनमा आज चुनाव हुँदैछ। एकतर्फ केपी शर्मा ओली र अर्कोतर्फ ईश्वर पोखरेलको प्यानल बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ र यो प्रतिस्पर्धामा कसले बाजी मार्छ भन्ने कौतूहलता पनि जागेको छ। र महाधिवेशन स्थलमा यति बेला 2200 भन्दा बढी प्रतिनिधिहरूले आफ्ना प्यानललाई विजय गराउनको लागि नाराबाजी गरिरहेको अवस्था छ, भोट मागिरहेको अवस्था छ भने विभिन्न समूहमा उहाँहरूले चाहिँ आफ्ना नेताहरूलाई जिताउनको लागि प्रतिनिधिहरूसँग अनुनय विनय गरिरहेको अवस्था छ भने प्रतिनिधिहरूले यस महाधिवेशन स्थलमा चाहिँ नाचगान, विभिन्न किसिमका झाँकी, विभिन्न किसिमका सांस्कृतिक कार्यक्रम मार्फत पनि मतदानको लागि भोट मागिरहेको अवस्था छ भने आज निर्वाचन हुँदैछ। निर्वाचनले कसको पल्ला भारी हुन्छ त, केपी शर्मा ओली कि ईश्वर पोखरेलको पल्ला भारी हुन्छ? यो आम चासो र चासोको विषय बनेको छ र यसको निर्क्योल भने नतिजा पछि नै थाहा हुनेछ। र महाधिवेशन स्थलमा यति बेला दुवै पक्षले एक अर्का पक्षबीच सौहार्दपूर्ण ढङ्गले मत मागिरहेको, भोट मागिरहेको अवस्थामा कसले बाजी मार्ला निकै रोचक बनेको छ नेकपा एमालेको 11औं महाधिवेशन। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो महाधिवेशन कसरी चलिरहेको छ?
यो हाम्रो राष्ट्रिय महाधिवेशन चाहिँ नेतृत्व चयनको लागि हुने नेकपा एमालेको सबैभन्दा माथिल्लो उच्च फोरम हो। यो फोरमले चाहिँ अरू कुराहरू सामान्य प्रस्तावहरू हुन्छन्, त्योभन्दा बाहेक यसले मूल नेतृत्व र सबै नेतृत्व चयन गर्ने भएको हुनाले यो चाहिँ अलिक बढी बेग्लै खालको छ। हामीले पहिलादेखि विधान र नीति अधिवेशन गर्न थालेपछि यसले नेतृत्व चयन गर्ने प्रक्रिया अस्तिको दिनबाट प्रवेश गर्यो। तर अब ठुलो टिम 301 जना केन्द्रीय कमिटी बनाउने भएको हुनाले त्यसका प्राविधिक पक्षहरूलाई मिलाउने ओर्ने कुरा गर्दाखेरि हाम्रो टाइमले जुन टाइम हामीले तय गरेर त्योभन्दा एक दिन जस्तो बढी लाग्ने स्थिति बन्यो। आज बेलुकासम्म निर्वाचन सकिनु पर्थ्यो, अब भोलि बिहानसम्म लाग्ने भयो। त्यसले गर्दाखेरि यो माहौल चाहिँ असाध्यै राम्रो छ। पार्टीभित्र चाहिँ आन्तरिक प्रतिस्पर्धा हो, तर पनि पक्ष पक्षमा, व्यक्ति व्यक्तिका पक्षमा चाहिँ नारा जुलुस भइरहेको छ, पक्षमा मत माग्ने काम भइरहेको छ। बडो सौहार्द र पूर्ण हार्दिकतापूर्वक दुईवटा पक्षका बिचमा चाहिँ एउटा प्रतिस्पर्धा भइरहेको छ। यसले के देखाउँछ भन्दाखेरि नेपालका राजनीतिक दलहरू आफ्नो पार्टीको आन्तरिक जीवनमा पनि लोकतान्त्रिक अभ्यासका लागि एउटा सफल परीक्षण गरिसकेका छन् भन्ने कुरा चाहिँ नेकपा एमालेको यो अधिवेशन नमुना हो।
अब अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा पुनः पार्टी अगाडि बढ्नुपर्छ भन्नेमा यहाँ हुनुहुन्छ, किन यसो?
अब यो चाहिँ के हो भने हामीले केही करिब करिब एक वर्ष अघिदेखि जतिखेर हामीले नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा 2081 साल असार 17 गते एउटा सम्झौता गऱ्यौँ कि दुईटा ठुला दलहरू सामान्यतया एकै ठाउँ बसेर सत्ता चलाउने अभ्यास हुँदैन, एउटा प्रतिपक्षमा हुन्छ, एउटा सत्ता पक्षमा हुन्छ। तर हामीले त्यो अभ्यास चाहिँ पोहोर असार 17बाट सुरु गर्दा के कुरा महसुस गऱ्यौँ भने लोकतन्त्रमाथि, यहाँका प्रणालीहरूमाथि र यहाँको यो सिस्टममाथि नै केही प्रतिकूलताहरू सिर्जना हुँदैछन्, गराइँदैछन्। त्यसलाई हामीले चेक गर्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो। त्यसले गर्दाखेरि हामी त्यो प्रक्रियामा अगाडि आइरहँदाखेरि हामीले चाहिँ विधान अधिवेशन गऱ्यौँ भदौमा। त्यो विधान अधिवेशनले अब एकपल्ट अझै यो पार्टीको नेता चाहिँ सशक्त, दह्रो र अनुभवले समृद्ध भएको नेता बन्नुपर्छ। त्यसको लागि विधानमा भएको केही वैधानिक व्यवस्था, केही कुरालाई हामीले हटाउनुपर्छ। विधान भनेको सिद्धान्तसित जोडिएको विषय हो, आफैमा सिद्धान्त होइन भनेर हामीले टेक्निकल कुराहरूमा केही संशोधन गरेर चाहिँ अगाडि बढ्यौँ। अब दुर्भाग्य भन्नुपर्छ, विधान महाधिवेशन सकेको भोलिपल्टै एउटा देशमा चाहिँ विध्वंसको घटना सुरु भयो। 23 गते जेनजी विद्रोहको नाममा केही सुरुवात भयो, पछि त्यहाँभित्रको घुसपेटले मुलुकलाई तहस नहस बनाएपछि हाम्रो जे निष्कर्ष थियो त्यसलाई पुष्टि गर्यो र त्यो पुष्टि गरेको हुनाले हामी फेरि पनि केपी ओलीलाई नै एकपल्ट नेकपा एमालेको अध्यक्ष बनाएर राष्ट्रिय राजनीतिका मूलधारका पार्टीहरू, खास गरी नेकपा एमाले नेपाली काङ्ग्रेसलाई एक ठाउँमा उभ्याउने, एउटै विषयमा उभ्याउने, एउटै उसमा एक ढिका राख्ने र आवश्यक पऱ्यो भने संविधान संशोधन लगायतका प्रक्रियाबाट अगाडि बढेर चाहिँ मुलुकलाई एउटा स्थायित्व र राजनीतिक स्थिरता दिनको लागि पनि दह्रो नेता र दह्रा पार्टी चाहिन्छ भन्ने हिसाबले हामीले एउटा नारा पनि पहिल्यै क्वाइन गऱ्यौँ कि अब नेपालका लागि एउटा निर्णायक राष्ट्र शक्तिको आवश्यकता पर्छ, त्यो एमाले बन्नुपर्छ भन्ने हिसाबले हामीले केपी ओलीलाई एकपल्ट अगाडि बढाउन खोजेका हौँ। फेरि
जस्तो भदौ 23 र 24 को जेनजी आन्दोलनले शीर्ष नेतृत्वलाई विश्राम लिने खालको सन्देश पनि दिएको थियो। त्यसपछि अहिले पनि दुईटा प्यानल बनाएर चाहिँ अध्यक्षमा दावेदारी हुनुहुन्छ ईश्वर पोखरेल, उहाँहरूले पनि भनिरहनु भएको छ हामी नेतृत्व परिवर्तन गरेरै छाड्छौँ।
अब त्यो सम्भव छैन, अहिलेको डेलिगेटले पनि र त्यो माहौलले पनि अवस्था देखाएको छैन। त्यो कुरा उहाँहरूका केही बुझाइहरूमा खोट रहे, केपी ओलीका कारणले वा एमालेभित्र नेतृत्व परिवर्तन हुँदा मात्रै मुलुकमा शान्ति र स्थायित्व हुन्छ भन्ने जुन एउटा भ्रम पैदा गरिएको छ, सरिएको छ, त्यो आफैमा गलत कुरा हो। किनभने त्यो स्थिति भन्दैन। नेकपा एमालेमाथि प्रहार छ, नेकपा एमालेको मूल नेतामाथि प्रहार छ, समग्र एमालेमाथि प्रहार छ र नेपाली काङ्ग्रेस लगायतका मूलधारका राजनीतिमाथिको जुन प्रहार छ त्यसले के कुरा देखाउँछ भन्दाखेरि यी दलहरू एकताबद्ध हुनुपर्ने इस्युमा र व्यवहारमा र अहिलेको मुलुकको चुनौतीलाई सामना गर्नुपर्ने कुरा देखाइरहेको छ। उहाँहरूले अर्को कुरा गरिरहेको हुनाले त्यो कुरालाई खण्डित परिवेशले पनि गरेको छ। हामी त्यही कारणले केपी ओलीलाई एकपल्ट फेरि अघि सारेका छौँ, हामी उहाँलाई जिताउने अभियानमा छौँ।
अब अन्त्यमा जस्तो यसअघिको ट्रेन्ड हेर्ने हो भने के देखिन्छ भने अध्यक्ष केपी शर्मा ओलीजीसँग लड्ने नेताहरूले चाहिँ पार्टी छाडेरै जानुपर्ने अवस्था छ। यसपटक त्यो अवस्था आउँछ कि आउँदैन भन्ने एउटा चिन्ता छ।
यो छैन। कहिलेकाहीँ दुर्घटनाहरू हुन्छन्, सधैँ दुर्घटना हुँदैन नि त हाम्रो यात्रामा, कहिलेकाहीँ हुने हो। त्यो दुर्घटनामा सावधानी अपनाउन, दुर्घटनाबाट बच्न धेरै सकिने सम्भावना हुन्छ। र हाम्रो यो प्रतिस्पर्धामा चाहे केपी कँड होस् चाहे ईश्वर कँड जो प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, जो हामी गर्दैछौँ, हामीले भनेका छौँ जिते पनि एमाले, हारे पनि एमाले, जित्दा पनि एमालेको नेता भएर गर्ने हो, हार्दा पनि एमालेको नेता भएरै बसेर काम गर्ने हो भनेपछि कुनै खालको सम्भावना त्यो छैन चाहिँ बिग्रिने वा चाहिँ नेकपा एमालेमा कुनै खालको दुर्भाग्यको स्थिति आउने सम्भावना देखिएको छैन। हामी आउन दिँदैनौँ।
अब महाधिवेशनको उद्घाटन सत्र सबैले देखिसक्नु भएकै थियो। त्यसपछि हामी बन्द सत्रको प्रक्रियामा अगाडि बढेका छौँ र अब खास गरी चाहिँ नोमिनेसनको काम सकिसकेको छ। त्यस पछाडि त्यसको अन्तिम नामावली पनि प्रकाशन भइसक्यो होइन उम्मेदवारहरूको। र अब चाहिँ निर्वाचनको लागि केही प्राविधिक कामहरू भइरहेको छ यति बेला होइन, किनभने डिजिटल भोटिङमा हामी जाने भयो भने त्यसको प्राविधिक कामहरू गर्नु पऱ्यो। त्यसको लागि अहिले त्यही समय अहिले काम भइरहेको छ। अब मलाई विश्वास छ यो 5 बजे करिब करिब 5 बजेबाट चाहिँ अब मतदानको काम सुरु हुन्छ। यही रातभरिमा चाहिँ मतदान पनि सकिन्छ, भोलि बिहान उज्यालो हुँदासम्म चाहिँ त्यसको परिणाम पनि आइसक्छ।
भोलि बिहान उज्यालो हुँदै गर्दाखेरि कसको नेतृत्वमा चाहिँ नेकपा एमाले,
केपी शर्मा ओलीको नेतृत्वमा यो महाधिवेशनले नेकपा एमालेको केन्द्र कमिटी बनाउँछ। त्यो सिनारियो आइसकेको छ। महाधिवेशनको प्रतिनिधिको मनोविज्ञान बुझ्दाखेरि सबै यसपटक मुलुक अप्ठ्यारोमा छ, पार्टीमाथि घेराबन्दी छ। यस्तो बेलामा एकदम दह्रो सबल सक्षम किसिमको नेतृत्व फेरि जरुरत भएको छ। त्यसका निम्ति केपी शर्मा ओलीको नेतृत्वमा फेरि पनि यो पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने आम महाधिवेशन प्रतिनिधिको त्यो भावना बुझिएको हुनाले चाहिँ त्यही ढङ्गले अगाडि बढ्छ भन्ने मलाई विश्वास छ।
तपाईँहरूले पनि आँट गर्नुभयो,
हामी पनि आइरहेछौँ नि त, हामी पनि केन्द्रीय कमिटीमा आएका छौँ, केन्द्रीय कमिटीका विभिन्न तहमा विभिन्न जिम्मेवारीमा हामी पनि गइरहेछौँ। त्यस कारणले गर्दा नेतृत्व ग्रेजुअल्ली पनि विकास हुने कुरा हो होइन, यो कुनै रोमान्सको कुरा होइन। धेरै लामो अनुभवबाट खारिएको, विभिन्न सङ्घर्षबाट खारिएको नेता केपी शर्मा ओली खास राष्ट्रवाद र देशभक्तिको झन्डा सबभन्दा बलियो गरी पक्रिएको कारणले आज केपी ओलीमाथि घेराबन्दी भएको बेलामा कार्यकर्ताले पनि साथ छोड्ने भन्ने कुरा हुँदैन। कार्यकर्ता साथ दिने कार्यकर्ताको दायित्व पनि हो, जिम्मेवारी पनि हो। त्यो हिसाबले कार्यकर्ताको पङ्क्तिले बुझ्या पनि छ।
अर्को पक्षलाई के भन्नुहुन्छ?
अर्को पक्ष भन्नु अथवा अर्को पक्ष त अर्को पक्ष किन भन्ने होइन, खास गरी ईश्वर पोखरेल कमिटीको सहित अब केही नेताहरूले फेरि केही पदहरूमा चाहिँ आकाङ्क्षा राख्नु भएको छ, त्यो स्वाभाविक हो होइन। पार्टीको आन्तरिक जीवनमा चाहिँ यस्ता प्रतिस्पर्धाहरू हुने कुरालाई अन्यथा मान्न हुँदैन। उहाँहरूले पनि कार्यकर्ताको बिचमा जानुहुन्छ, भावना जित्ने कुरा, मन जित्ने प्रयास गर्नुहुन्छ र मलाई लाग्दछ चाहिँ त्यसबाट आएको परिणाम उहाँहरूले पनि स्वीकार गर्नुहुन्छ। कुरा त्यही नै हो।
देशभरबाट आएका 2200 बढी प्रतिनिधिहरूले 19 पदाधिकारी चयन गर्नेछन् भने 301 जना केन्द्रीय सदस्य चयन गर्नेछन् र नेकपा एमालेको आगामी रूपरेखा तय गर्नेछ र यस महाधिवेशनले नयाँ नेतृत्व पाउनेछ र त्यो नेतृत्वले नेकपा एमालेलाई भावी राजनीतिक कार्यदिशामा अग्रसर बनाउनको लागि उत्कृष्ट नेतृत्व चयन हुनुपर्ने यहाँका प्रतिनिधिहरूको त्यो खालको क्षमता भएको नेता अगाडि बढाउने भाव देख्न सकिन्छ भने विशेष गरी एमालेमा पछिल्लो समय नेतृत्व परिवर्तनको कुरा पनि उठेको थियो र त्यही अनुसार प्रतिनिधिहरू चयन पनि भयो र प्रतिनिधि चयन भइसकेपछि महाधिवेशनमा त्यही खालको पदाधिकारी चयनका लागि छुट्टा छुट्टै समूह बनाएर एक खालको प्रतिस्पर्धा चलिरहेको छ भने यी केपी बा समूहका नाराहरू लागेका छन् भने परिवर्तनधारी पक्षले पनि यो खालको नाराबाजी गरिरहेको अवस्था छ भने र विशेष गरी नेकपा एमालेमा आएका 2200 भन्दा बढी प्रतिनिधिहरूले नेकपा एमालेको भावी भविष्य कस्तो हुने र कस्तो नेतृत्व चयन गर्ने भन्ने ती प्रतिनिधिहरूको हातमा छ। 19 पदाधिकारीमा कस्ता व्यक्तिलाई पठाउने, 301 जना केन्द्रीय सदस्य कस्ता गर्ने र उनीहरूबाट सिङ्गो एमाले कसरी अगाडि बढ्ने भन्ने खालको यो अग्नि परीक्षा 2200 प्रतिनिधिको हातमा छ र यिनै प्रतिनिधिहरूले चयन गरेका नेताहरूले नै नेपालको राष्ट्रिय राजनीतिमा एमालेलाई अगाडि बढाउन लड्नेछन् र एक खालको परिवर्तनको झल्को दिने खालका आवाज पनि उत्रिएका छन् भने विभिन्न समूहहरूले आफ्नै तयारी गरेको अवस्था छ।
नेकपा एमालेका विगतका अभ्यासभन्दा यो महाधिवेशनले नयाँ अभ्यास गर्नेछ र त्यो सकारात्मक अभ्यास हुनेछ। हामी महाधिवेशनपछि पनि यो प्रतिस्पर्धामा भाग लिएका पक्षहरू यो पार्टीकै अधीनस्थ हुनेछौँ, यो पार्टीकै विचार सिद्धान्त र नेतृत्वको मातहत हुनेछौँ। त्यसभित्र बसेर पार्टी सञ्चालन अथवा पार्टीमा असहमति कुरालाई पनि राख्दै जाने कुरा हुन्छ। र नेकपा एमालेमा विगतमा केही तिता मिठा तिता घटनाहरू घटे, यो महाधिवेशनबाट ती दृष्टान्तहरू फेरि पुनरावृत्ति हुँदैनन् भन्ने मलाई लाग्छ। यो महाधिवेशनले मात्रै होइन कि आजको मुलुकको परिस्थितिले नै यथास्थितिवादी सोचभन्दा केही भिन्न धारबाटै जानुपर्छ, केही अग्रगामी धारबाट, केही प्रगतिशील धारबाट, केही नयाँ सोचबाटै जानुपर्छ भन्ने लाग्छ। त्यसकारणले हामी जुन धार पार्टीमा बहसमा ल्याइरहेका छौँ यो नेकपा एमालेको अग्रगमनको निम्ति र नेकपा एमाले मार्फत सिङ्गो मुलुकको अग्रगमनको निम्ति हामीले अगाडि सारेको मान्यता हो भनेर बुझ्नुपर्छ। महाधिवेशन भनेको विचारको बहस हो। वैचारिक ढङ्गले यो महाधिवेशनलाई हामीले दिशानिर्देशन गरिसक्यौँ। खास भन्नुहुन्छ भने यो महाधिवेशनले नयाँपन खोजेको छ, नयाँ परिस्थिति निर्माण गर्नुपर्छ भनेर खोजिरहेका छ। त्यसो हुँदा हामीले नयाँपन, नयाँ परिस्थितिको जुन वकालत गरेका छौँ त्यस हिसाबले भन्ने हो भने महाधिवेशनले हामीले भनेका कुराहरूलाई आत्मसात गरिसकेको छ। अब त्यो अनुसारको नेतृत्व चयन हुन्छ कि हुन्न भन्ने कुरा त निर्वाचन परिणाम पर्खिनुपर्छ। मलाई विश्वास छ जब यत्रो महाधिवेशनले, यत्रो पार्टीले नयाँ ढङ्गले जानुपर्छ भन्ने कुराले को आत्मबोध गर्छ भने त्यसलाई ड्राइभिङ गर्ने सिटमा पनि त्यो विचारसँग आबद्ध भएको, त्यो विचारलाई बोक्न सक्ने व्यक्तिलाई नै नेतृत्वमा ल्याउनुपर्छ, ल्याउँछ।
यसमा विगतका हाम्रा कामहरूलाई समग्रतामा समीक्षा गर्ने, कमीहरूलाई सच्याउने, आउँदा दिनहरूमा नयाँ उचाइमा जनअपेक्षा युवाहरूको चाहनालाई सम्बोधन गर्ने गरी जान जरुरी छ भन्ने कुरा हामीले बोध गर्नुपर्छ। जे भएको छ त्यो सबै ठिक भएको छ भन्ने कुरा पनि बेठिक हो, केही भएको छैन सबै बर्बाद भएको छ भन्ने कुरा पनि बेठिक हो। हामीले राम्रै काम गरेका छौँ तर केही कमीहरू पनि भएका छन्। हामीले लामो समयदेखिको यो लोकतान्त्रिक अभ्यासमा कतिपय त्रुटिहरू पनि भएका छन्। कहाँनिर त्रुटि छ, कमीहरू छन्, ती कमीहरूलाई हामीले सच्याउनुपर्छ र कहाँनिर राम्रा कुराहरू छन् त्यसलाई जोगाएर जानुपर्छ। यो ढङ्गले पार्टीहरू फेरि पनि नयाँ उचाइबाट जाने गरी सोच्नुपर्छ भन्ने मान्यता राख्दछौँ। केही पनि भएन मुलुकमा भन्ने होइन, केही भएको छ तर कमीहरूको समीक्षा हुनपर्छ भन्ने हो यति बेला नम्बर 1। नम्बर 2, पार्टीमा साङ्गठनिक अराजकता पनि देखा परेको छ। निर्णय प्रक्रियाको अति धेरै केन्द्रीकरण छ। हाम्रो जोड त्यही हो कि हरेक विषयहरूको निर्णयमा पुग्दा निर्णय प्रक्रियालाई अलि बेसी सामूहिक बनाउनुपर्छ, विधिसम्मत बनाउनुपर्छ, निर्णय भएका कुराहरूलाई एक मना एकताका साथ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा हामीले जोड दिइरहेका छौँ। यो कुरालाई हामीले स्थापित गर्न चाहिरहेका छौँ। केही वर्ष यता निर्णय प्रक्रियामा पनि धेरैभन्दा धेरै केन्द्रीकरणका प्रवृत्तिहरू देखा परे। हामीले सामूहिकतालाई बलियो बनाउनुपर्छ, सामूहिकतामा आधारित एकता नै पार्टीको भविष्य भन्ने कुरामा विश्वास राख्दछौँ। दोस्रो हामीले उठाइरहेको मुद्दा यो हो। तेस्रो चिज, पार्टीमा मूल्याङ्कन प्रणालीलाई अलि बुझिने गरी अलि पारदर्शी बनाइनुपर्छ। अर्थात् व्यक्तिको योग्यताको आधारमा जिम्मेवारी, जिम्मेवारीका आधारमा कार्य सम्पादन, कार्य सम्पादनका आधारमा मूल्याङ्कन, मूल्याङ्कनका आधारमा पुरस्कृत र अवनतिको एउटा परिपाटी प्रणाली स्थापित गर्नुपर्छ। त्यो भएन भने इमान्दार र अलि कम इमानका बिचमा, क्षमता राख्ने र नराख्नेका बिचमा, काम गर्ने र नगर्नेका बिचमा भिन्नता हुँदैन। त्यसले कार्यकर्ता नेताहरूको न्यायोचित मूल्याङ्कन पनि हुँदैन। मूल्याङ्कन प्रणालीलाई अलि प्रणालीमा आधारित बनाउनुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। तेस्रो चिज। चौथो चिज, पार्टीभित्र विभिन्न प्रकारका विचारहरू आउन सक्छन्। ती विचारहरूलाई हामीले स्वस्थ ढङ्गले प्रवेश गर्न दिएनौँ र फरक विचार प्रवेश गराएको नाममा पार्टीभित्र भेदभावपूर्ण स्थिति भयो भने विचार मर्ने खतरा रहन्छ। यदि विचार नै प्रवेश गर्न नदिएको भए जनताको बहुदलीय जनवाद सायद आज हामीले पाउने थिएनौँ। जनताको बहुदलीय जनवाद हामीले नल्याएको भए सम्भवतः लोकतान्त्रिक अभ्यासमा नेकपा एमाले एउटा औचित्य स्थापित गर्ने परिस्थिति आउने थिएन। यसकारण विभिन्न व्यक्तिहरूमा, विभिन्न नेताहरूमा बेग्ला बेग्लै प्रकारका सोचहरू, विचारहरू हुन सक्छन्। ती विचारहरू स्वस्थ ढङ्गले पार्टीको प्रक्रियाभित्र प्रतिबिम्बित हुन पाउनुपर्छ। विचारहरू प्रतिबिम्बित गराए बापत भेदभावको अवस्था समाप्त हुनुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। चौथो कुरा यो हो। र पाँचौँ कुरा म फेरि पनि भन्न चाहन्छु कि पार्टीभित्र लोकतान्त्रिक अभ्यास भयो भने पार्टी कमजोर हुन्छ, लोकतान्त्रिक अभ्यास भएन भने मात्रै पार्टी एकजुट हुन्छ भन्ने यो प्रकारको भाष्यमा हामी विश्वास गर्दैनौँ। मैले व्यक्तिगत हिसाबले पनि विश्वास गर्दिनँ। एकता एउटा भावनामा ठिक छ, भावनात्मक एकता जरुरी हुन्छ। दोस्रो एकता पद्धतिमा आधारित एकता बलियो हुन्छ, विधिमा आधारित एकता बलियो हुन्छ। एकतालाई बलियो बनाउने भनेको भावना र विधिद्वारा हो। यसरी नै एकता बलियो हुन्छ। लोकतान्त्रिक अभ्यास मार्फत हामीले नेतृत्व चयन गर्दा जित्नेले हार्नेलाई समेटेर लैजाने, हार्नेले जित्नेलाई सहयोग गर्ने, यो प्रकारको परिपाटीले नै पार्टीभित्र स्वस्थ लोकतान्त्रिक अभ्यास स्थापित हुन्छ र पार्टी बलियो हुन्छ। यदि प्रतिस्पर्धाका आधारमा टाढा र नजिक देख्न थालियो, विभेद गर्न थालियो, पक्षपातपूर्ण व्यवहार गर्न थालियो भने यसले फेरि पनि पार्टी पङ्क्तिमा ऊर्जा दिँदैन, गतिशीलता दिँदैन। यसकारण यो महाधिवेशनलाई नेकपा एमालेलाई अझ थप सशक्त, गतिशील र एकताबद्ध गर्ने उद्देश्यका साथ सफल पार्नुपर्छ। हामी सामूहिकतामा विश्वास गर्छौँ, नेतृत्व हस्तान्तरण र रूपान्तरण हुनुपर्दछ भन्ने कुरामा विश्वास गर्दछौँ। हामीले त उठाएका थियौँ दुई कार्यकाल लोकतान्त्रिकरण भनेर पार्टी अध्यक्षले अगुवाई गर्नुभएको थियो, त्यसमा दुई कार्यकालका कुरा थिए। त्यो दुई कार्यकालको कुरो अहिले पनि लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो, हाम्रो जोड थियो। यद्यपि विधान महाधिवेशनले त्यसलाई उल्टायो, फेरि पनि लोकतान्त्रिक अभ्यासलाई स्वस्थ, मर्यादित, कमरेडली भावनाका साथ सम्पन्न गर्नुपर्छ। लोकतान्त्रिक मर्यादाले नै, लोकतान्त्रिक संस्कारले नै पार्टीलाई बलियो बनाउँछ। हजारौँ लाखौँ कार्यकर्ता नेताहरूको योगदान, रगत र पसिनाले यो पार्टी यहाँसम्म आइपुगेको छ। लाखौँ जनताहरूको साथ, सहयोग, समर्थनले यहाँसम्म आइपुगेको छ। यसकारण 2262 जना प्रतिनिधि साथीहरू सहभागी हुनुहुन्छ। सबै प्रतिनिधि साथीहरूले एउटा जिम्मेवारपूर्ण फैसला गरेर पार्टीलाई रूपान्तरण गर्नुहुन्छ, पार्टीलाई को नेतृत्वलाई हस्तान्तरण गर्नुहुन्छ र नयाँ ढङ्गले जाने, सामूहिक हिसाबले पार्टीलाई अगाडि बढाउने परिस्थिति निर्माण गर्नुहुन्छ। हामी यो प्रकारको विश्वासका साथ पार्टीको आन्तरिक प्रतिस्पर्धामा सामेल भएका। मूल नेतृत्वमा दुईजना कौडहरूको प्रतिस्पर्धा छ। म पार्टीलाई सामूहिक ढङ्गले चलाउनुपर्छ, पार्टीमा नेतृत्व हस्तान्तरण हुनुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्दछु। यसकारण महाधिवेशन प्रतिनिधिहरूले एउटा न्यायोचित फैसला गर्नुहुन्छ। कार्यकर्ता र जनताको जे अपेक्षा छ त्यो मुताबिक फैसला गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। अर्थात् पार्टीको नेतृत्व हस्तान्तरण हुन्छ, रूपान्तरण हुन्छ, त्यो प्रकारको परिणाम आउँछ। हामीले यही कारणले केही समय अगाडि निर्वाचन आयोगमा गएर निर्वाचन छिटोभन्दा छिटो सम्पन्न गर्नु पर्यो, यो प्रकारको विलम्बताले प्रतिनिधि साथीहरूलाई दुःख भइरहेको छ। प्रतिनिधि साथीहरू कतिपय बिरामी पर्ने अवस्था छ, भोकै हुनुहुन्छ, अनितो हुनुहुन्छ। निर्वाचन ढिला गर्न हुँदैन भनेर निर्वाचन आयोगलाई भनेका छौँ।
उहाँहरूले अब केही समयभित्र हामी सुरु गर्छौँ भन्नुभएको छ, तयारीमा हुनुहुन्छ। निर्वाचन ढिलो गर्ने कुरा उपयुक्त होइन। हामीले खुला कार्यक्रममा वरिष्ठ नेता पनि बोल्न दिनुपर्छ भन्ने कुरा पनि राखेका थियो। यद्यपि कार्यक्रम सकिएको छ, म त्यसमा धेरै प्रवेश गर्न चाहँदैन। अब विधान महाधिवेशनले पारित गरेका कुराहरूलाई फेर्न हुँदैन, यथावत राख्नुपर्छ भन्ने कुरा पनि हामीले जोड दिएका थियौँ। यद्यपि केन्द्रीय कमिटीले बहुमतले त्यसलाई उल्टायो, ठिकै छ, त्यसमा पनि केही छैन। अब धेरै त्यो विषयमा पनि हामी नअल्झ्यौँ। तर पार्टीभित्रको प्रतिस्पर्धा मर्यादित, स्वस्थ र कार्यकर्ताहरूले, प्रतिनिधि साथीहरूले, आदरणीय प्रतिनिधि साथीहरूले जुन प्रकारले आफ्नो मत प्रतिबिम्बित गर्न चाहनुहुन्छ त्यो प्रकारले प्रतिबिम्बित गर्न पाउने गरी वातावरण बन्नुपर्छ। तब मात्रै पार्टीको लोकतान्त्रिक आधार बलियो हुन्छ। पार्टीमा भावनात्मक हिसाबले र सङ्गठनात्मक हिसाबले एकता कायम गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। यसमा अरू साथीहरू पनि त्यही प्रकारले गम्भीर हुनु पर्यो।
तपाईँहरूको प्रतिस्पर्धा चाहिँ कस्तो देखिन्छ? अध्यक्षमा दुईजना हुनुहुन्छ, उपाध्यक्ष, महासचिव अनि उपमहासचिव। यसो हेर्दाखेरि फेरि त्यो चयन, उम्मेदवारी चयनको विषयमा पनि केही असन्तुष्टिहरू पनि देखिए होइन, त्यसलाई लिएर के भन्नुहुन्छ तपाईँ
अब हाम्रो भित्र असन्तुष्टि छैन,
एमाले भित्र?
हाम्रो भित्र असन्तुष्टि छैन। अहिले हामीले बोले पनि नबोले पनि दुईटा प्यानलहरू प्रतिस्पर्धामा देखा परेका छन्। म वरिष्ठ नेता कमरेड ईश्वर पोखरेल अध्यक्ष भएको त्यो प्यानलको तर्फबाट उपाध्यक्षको उम्मेदवार हुँ। यो प्रकारले दुईटा प्यानलहरू देखा परेको छ। कार्यकर्ताहरूको, खास गरी प्रतिनिधि साथीहरूको जुन प्रकारको रेस्पोन्स छ, हामीले धेरै हल्ला गर्ने कुरालाई त्यति धेरै जोड दिइरहेका छैनौँ, किनकि यहाँ आउने प्रतिनिधि भनेको लामो दशकौँ योगदान गरेर एउटा जिम्मेवारपूर्ण भूमिकामा रहेका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई बाह्य हल्लाले कुनै प्रभाव पार्दैन। उहाँहरूले पार्टीलाई कुन ढङ्गले आउँदा दिनहरूमा लैजाने भन्ने कुरामा सोचिसक्नु भएको छ। यसकारण हामीले विजय प्राप्त गर्छौँ, नेतृत्व हस्तान्तरण हुन्छ, नेतृत्व एक प्रकारले मुख्य नेतृत्वमा नभए पनि अरू पदहरूमा पुस्तान्तरण पनि हुन्छ।
नेकपा एमालेको 11औं महाधिवेशनको मूल नेतृत्वमा अध्यक्षमा एकजना, महासचिवमा एकजना र उपाध्यक्षमा 5 जना हुनेछन् भने सचिवमा 9 जना चुनिनेछन् र त्यससँगै 3 जना उपमहासचिवमा चुनिनेछन् र 19 सदस्यीय पदाधिकारीको लागि विशेष गरी यो निर्वाचन हुनेछ। र यसमा मत परिवर्तन चाहेको जुन पक्ष छ त्यसले कतिको उलटफेर परिवर्तन गर्छ र अहिलेको वर्तमान अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पक्षलाई कसरी एकट्ठा गर्दै अगाडि लान्छन् भन्ने कुराहरू पनि महत्त्वपूर्ण बनेको छ। र विशेष गरी दुईटै पक्ष निकै बलिया देखिएका छन् र अध्यक्ष केपी शर्मा ओलीले अन्तिम समयसम्म पनि अर्को पक्षलाई सहमतिमा ल्याउने प्रयास गरेपछि पनि सम्भव नभएपछि अर्को छुट्टै प्यानल मार्फत ईश्वर पोखरेल अध्यक्षको प्रतिस्पर्धामा उत्रिएका हुन्। र यो एमालेको 11औं महाधिवेशन समापनसँगै नेकपा एमाले भावी राजनीतिक कार्यदिशा र यात्रा कसरी गर्छ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद भण्डारी, भृकुटी मण्डप, काठमाडौँ।